Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नागरिकहरूलाई जानकारी दिन अति आवश्यक भएको छ। आजभन्दा 20 दिन अघि 31 जनवरी 2021 को दिन हामीले दक्षिण जिल्लाको जोरथाङ पुलिस थाना अन्तर्गत एउटा ड्रग्सको मामिला दर्ता गरेको थियौँ र त्यो ड्रग्सको केसमा सिक्किम पुलिसले अहिलेसम्ममा बरामद गरेको अत्याधिक ड्रग्सहरू हामीले पाएका छौँ र यस सफलताको पछि हाम्रो दक्षिण जिल्लाका वरिष्ठ पुलिस अधीक्षक श्री ठाकुर थापा, हाम्रो डिस्ट्रिक्टको एसपी जे जय पाण्ड्यन अनि एसडिपिओ रोशन गुरुङ यहाँ हुनुहुन्न, अनि जोरथाङ थानाका प्रभारी हाम्रो इन्सपेक्टर निरज खतिवडाको बहुत ठुलो योगदान छ। 31 जनवरीको साँझ जोरथाङको भाँडी खोला छेउमा पेट्रोलिङ गरिरहेका हाम्रा आइआरबीका जवानहरूबाट थानामा सूचना प्राप्त हुन्छ। आइआरबीका जवान राहुल थापा अनि उसका साथी बालकृष्ण दर्जी रे पेट्रोलिङ गरिरहेको बेला दुई चारजना व्यक्तिहरूलाई शङ्काजनक हालतमा बाटोकै छेउको जङ्गलतिर फेला पार्छन् र यसरी उनीहरूले ती व्यक्तिहरूको छेउमा जाँदा ती व्यक्तिहरूले उनीहरूलाई हात हतियार देखाएर अलिकति आक्रमण गर्छ र यो स्थिति पैदा भइसकेपछि उनीहरूले मोबाइल फोनमा हाम्रा थानामा खबर गरेर पहिला हेड कन्स्टेबल अर्जुन कुमार प्रधान अनि उसका अफिसर एसआई उगेन भोटियालाई खबर दिएपछि उनीहरूले एउटा दल बनाएर, जसमा सोङदोङ लेप्चा आइआरबीकै जवान र एकजना महिला होमगार्ड रमला प्रधान त्यहाँ प्लेस अफ अकरेन्समा पुग्छन् र यसरी त्यहाँनिर पुग्दाखेरि दुईजना सस्पेक्टहरू भागिसकेको हुन्छ र दुईजना व्यक्तिलाई चाहिँ त्यहाँ पक्राउ गरिन्छ र पक्राउ गर्दाखेरि चाहिँ उनीहरूले भारी मात्रामा चामलको बोरा बोरामा ड्रग्सहरू केलाउँदै गरेको, मिलाउँदै गरेको उनीहरूले फेला पार्छन् र यत्तिकैमा फेरि हाम्रो थाना प्रभारी निरज खतिवडा पनि त्यहाँ पुग्नुहुन्छ र त्यहाँ पुग्दाखेरि उहाँहरू आफै पनि अचम्भित हुनुभयो कि यत्तिको बेसी मात्रामा हामीले ड्रग्स आजभन्दा अघि कहिले पनि देखेका थिएनौँ र त्यस दिन ती अपराधीहरूबाट हामीले जम्मा 60,540 विन्स पास्मो 40, जसमा चाहिँ स्पास्मो प्रोक्सिभेन हुन्छ, 60,540 विन स्पास्मो 40 हामीले सिज गरेका छौँ र यसका साथै 10,000 नाइट्रोजिपाम ट्याब्लेट पनि हामीले फेला पार्यौँ र यसका साथसाथै 371 बोटल्स सेफ्रेक्स कफ सिरप हामीले प्राप्त गरेका छौँ। र यो अपराधीहरू चाहिँ त्यति बेला जङ्गलमा बोरा बोरामा यो प्याकेटबाट छोडाएर लुज बनाएर यसमा रिप्याकिङ गरेर डिस्ट्रिब्युट गर्ने तर्खरमा थिए। र हाम्रो यसरी टिम जाँदाखेरि हाम्रो टिमले बहुतै साहसिक काम गर्नु पर्यो, उनीहरूलाई खेद्ने काम, उनीहरू हतियारसँग थिए र त्यति बेला दुईजना त भागिहाले, दुईजनालाई हामीले पक्राउ गरेका थियौँ। र योभन्दा अघि पनि हामीले सिङताम थाना अन्तर्गत त्यति बेला हामीले भनेका थियौँ अहिलेसम्मको अत्याधिक लार्जेस्ट क्वान्टिटीमा हामीले सिज गरेको ड्रग्सहरू भनेर, त्यो थियो 17 डिसेम्बर 2010 को दिन। र त्यति बेलाको ड्रग्सको मार्केट भ्यालु 12 देखि 14 लाख थियो भने यसपालि हामीले 31 जनवरीमा जोरथाङ थाना अन्तर्गत जुन ड्रग्स सिज गरेका छौँ त्यसको बजारको मूल्य चाहिँ 22 देखि 24 लाखसम्म पर्न गएको छ। र यसरी यो सबैभन्दा लार्जेस्ट क्वान्टिटी हो। यसको डिटेल्स हामीले यहाँ पछाडि स्क्रिनमा तपाईहरुलाई देखाएका छौँ। र तपाईहरुलाई आश्चर्य लाग्छ होला, 20 दिनसम्म पनि पुलिस यत्रो सफलता हासिल गरेर किन चुपचाप छ भन्ने कुरामा हामीलाई हाम्रो पुलिस महानिदेशक ए शङ्कर राव साहब र SDGP law and order Shri Akshay Sachdeva साहबकोबाट मार्गदर्शन भएको थियो, आदेश भएको थियो कि यो केसलाई, यति ठुलो केस छ, यो केसलाई पक्का टुङ्गोसम्म नपुर्याइन्जेलसम्म हामीले यसलाई सार्वजनिक गर्नु हुँदैन, मिडियालाई ब्रिफिङ गर्नु हुँदैन भन्न खातिर हामीले तपाईहरुलाई आज करिबन 20 दिन बादमा, 3 हप्ता बादमा मात्रै तपाईहरुलाई हामीले यो जानकारी, आधिकारिक सूचना हामीले दिन लागिरहेको छौँ। र त्यस दिन हामीले स्पटबाट नै एकजना अभियुक्त सञ्जय सुब्बा र अर्का अभियुक्त पदमबहादुर सन्यासीलाई, जो जोरथाङ वरिपरिकै निवासी हुनुहुन्छ, उनीहरूलाई पक्रेका थियौँ। त्यसको पछि हामीले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि 7 तारिकको दिन रामबहादुर राई, जसलाई हामीले एब्सकोन्डिङ घोषणा गरेका थियौँ र हामी उसको पछि थियौँ, उसलाई हामीले जङ्गुको एउटा गाउँबाट गिरफ्तार गरेर ल्यायौँ। त्यस्तै प्रकारले 8 तारिक फेब्रुअरीको दिन मन्दीप राई र अखिल श्रेष्ठ, जोले चाहिँ ड्रग्सहरू ट्रान्सपोर्ट गर्ने उनीहरूको भूमिका देखियो यसमा, यो नेटवर्किङमा, र उनीहरूलाई जुम बस्तीबाट हामीले पक्ड्यौँ। जुम, पश्चिम सिक्किमको जुमबाट हामीले, जुमकै रैथाने हुन्, उनीहरूलाई हामीले उनीहरूकै घरबाट पक्रेर ल्यायौँ। र त्यसपछि हालै रोहित तामाङ, जो चाहिँ यसमा मुख्य अभियुक्त छन्, जो चाहिँ यहाँ एकदमै किङ पिन भन्न सकिन्छ, र रोहित तामाङ चाहिँ यो केस भएकै दिनदेखि लापत्ता थिए, भागेका थिए र हामी उनको पछि थियौँ। र 17 फेब्रुअरीको दिन, आजभन्दा 3 दिन अघि हामीले उनलाई दिल्ली पुलिसको सहयोगमा हाम्रो इन्सपेक्टर निरज खतिवडा र आइओ मनिष गुरुङ एसआई जानुभएको थियो आफ्नो टिमसँग। उहाँहरूले दिल्ली पुलिसको सहयोगमा रोहित तामाङलाई हामीले पक्राउ गरेर हामीले सिक्किममा ल्याएका छौँ। र यस्तै प्रकारले हामीले यसमा काम गर्दै जाँदाखेरि पछिबाट एउटा नयाँ बजार पुलिस स्टेसनमा पनि ड्रगको केस रेजिस्टर गरियो र त्यो ड्रग केस 1 तारिक फेब्रुअरीको दिन भएको थियो। र 1 तारिक फेब्रुअरीको दिन हामीले जुन व्यक्तिलाई केही ड्रगको साथमा पक्राउ गरेको थियौँ र उसको पनि यही गिरोहसँग कनेक्सन भएको हामीले इन्भेस्टिगेसनमा पत्तो लागेको छ। र यसको साथसाथै एकदमै कुख्यात ड्रग पेडलर जसलाई हामीले धेरै वर्ष अघिदेखि खोजिरहेका थियौँ, सिबिजन सुब्बाको पनि यसमा लिङ्क हामीले थाहा पायौँ इन्भेस्टिगेसनको दौरानमा। सुब्बा जो चिसोपानी निवासी हुनुहुन्छ, सिबिजन, SIBIJN, सिबिजन सुब्बा। र सिबिजन सुब्बालाई हामीले 18 तारिक अस्तिको दिन मात्र पक्राउ गरेको। हामीले 18 तारिक बिहान हाम्रो सोर्स इन्फर्मेसन पायौँ। त्यो सोर्स इन्फर्मेसनलाई हामीलाई भन्यो कि एउटा टोयोटा कार चाहिँ नाम्ची साइडबाट, सायद चिसोपानी साइडबाटै हुनुहुन्छ, शङ्काजनक स्थितिमा चाहिँ जोरथाङतर्फ लागेको छ भन्ने हामीले सूचना पाएपछि हामीले बाटोमा पुलिसलाई पठाएर कार्फेक्टारको छेउमा त्यो गाडीलाई इन्टरसेप्ट गऱ्यौँ। गाडीलाई इन्टरसेप्ट गर्दाखेरि त्यसमा 6 जना अकुपेन्ट्स रहेछ र 6 जना अकुपेन्ट्सलाई हामीले त्यहाँ डिटेन गऱ्यौँ। डिटेन गरेर हामीले भन्यौँ, तिमीहरूलाई हाम्रो तिमीहरूमाथि शङ्का छ र तिमीहरूको गाडी र तिमीहरूको व्यक्ति पर्सनलाई हामी सर्च गर्न चाहन्छौँ र हामीले यहाँ ग्याजेटेड अफसर कानुनको मुताबिकको लाई बोलाएर पनि हामीले सर्च गर्नु सक्छौँ या एसडिएमलाई बोलाएर सर्च गर्नु सक्छौँ र कसलाई बोलाएर सर्च गर्नु सक्छौँ गरौँ भनेर उनीहरूलाई हामीले अप्सन दिँदाखेरि हामीलाई एसडिएम लगाएर सर्च गर्नुहोस् भन्यो र हामीले लगतै एसडिएम र दुईजना इन्डिपेन्डेन्ट विटनेसहरू बोलाएर चाहिँ हामीले बाटोमा सर्च गऱ्यौँ। र त्यति बेला सर्च गर्दाखेरि पनि त्यो गाडीभित्र सिटको मुनिबाट हामीले भारी मात्रामै भनौँ हामीले ड्रग्सहरू भेटायौँ। त्यो दिन हामीले 1754 विन्डलास विन्सपास्मो, विन स्पास्मो भनिन्छ, त्यही प्रकारको ड्रग्स हामीले त्यहाँ गाडीको सिटबाट जफ्त गऱ्यौँ र 6 जना त्यस दिन पक्राउ पर्ने व्यक्तिहरूमा सिबिजन सुब्बा भयो र उहाँकै आफ्नै श्रीमती कल्पना सुब्बा र अन्य 3 जना दिल्लीराम लोहार, प्याट्रिक विश्वकर्मा र धनबहादुर प्रधानलाई हामीले पुलिस हिरासतमा लियौँ। त्यस गाडीमा अझै एकजना 17 वर्षकी ठिटी पनि थिइन् र ऊ चाहिँ जुभेनाइल भएकोले गर्दा उनलाई हामीले एरेस्ट गरेनौँ। र यी सबै सिबिजन सुब्बा 29 वर्षीय एउटा व्यक्ति हुनुहुन्छ भने यो कल्पना सुब्बा 31 वर्षीय उहाँकै श्रीमती र अन्य 3 जना चाहिँ 20 देखि 25 वर्षसम्मको उमेर भएका व्यक्तिहरू छन्। र यो सबै अहिलेसम्म जो हामीले पुलिस हिरासतमा ल्याउन सफल भएका छौँ र उनीहरूको ट्र्याक रेकर्ड हेरेर ल्याउँदाखेरि सिबिजन सुब्बाको विरोधमा मात्र जोरथाङ अनि मल्ली पुलिस स्टेसनमा गरेर जम्मा 5वटा आपराधिक मामलाहरू दर्ता भएको छ र यसमा 4वटा ड्रग्स सम्बन्धी छ र एउटा चाहिँ एसल्ट केस छ। रोहित तामाङ, जसलाई हामीले दिल्लीबाट पक्रेर ल्यायौँ र उनी पनि यस्तै अपराधहरूमा संलग्न भएको पाएका छौँ र अझै हामीले खोज्दैछौँ। र एउटा जोरथाङको एसल्ट केसमा इन्भल्भ भएको अहिलेसम्मले हामीले रेकर्ड प्राप्त गरेका छौँ। र रोहित तामाङ चाहिँ सिक्किमको नभएर जोरथाङको पल्लोपट्टि कर्मटार भन्ने बस्ती छ, त्यहाँको निवासी रहेछ। र यी जम्मै अहिलेसम्म पक्रा परेका अन्य व्यक्तिहरू पनि छन्। उनीहरू अघिबाट नै ड्रग्स केसमा दुई तिनचोटि पक्रा परिसकेको ट्र्याक रेकर्ड हामीले प्राप्त गरेका छौँ। यति मात्रै नभएर हामीले अहिले यहाँ प्रेस कन्फरेन्समा आउनुभन्दा अघि खोज्दै गर्दाखेरि सिबिजन सुब्बा र रोहित तामाङ चाहिँ सिक्किमदेखि बाहिरको आपराधिक मामलाहरूमा पनि संलग्न भएको हामीलाई थाहा लागेको छ।
अहिले हामीले यी सबै पक्राउ परिएका व्यक्तिहरूलाई पुलिस हिरासतमा ल्याएर हाम्रो अनुसन्धान अगाडि गइरहेको छ। तपाईंहरूलाई यादै छ, केही महिना अघिदेखि हामीले सिक्किमबाट यो लागु पदार्थको सेवन र तस्करीलाई पूर्ण रूपले निर्मूल गर्नुको लागि सिक्किम पुलिसले बहुतै ठुलो प्रचेष्टा गरिरहेको छ। एउटा अभियानको रूपमा हामीले काम गरिरहेका छौँ। यसका साथसाथै सिक्किम सरकार पनि ड्रग्सको एब्युज विषय लिएर एकदमै गम्भीर हुनुहुन्छ र हामीलाई पटक पटक पुलिस हेडक्वार्टरलाई र जिल्ला पुलिसहरूलाई मुख्यमन्त्री स्वयंले निर्देश दिनुभएको छ कि हामीले ड्रग्सको सम्बन्धमा चाहिँ एकदम कडाभन्दा कडा कारवाही गरेर यसलाई निर्मूल पार्नुपर्छ भन्ने। र यसको साथसाथै नागरिक समाजले पनि हाम्रो यो केसहरूमा हामीलाई केही न केही प्रकारले मद्दत पुर्याउनु भएको छ। र यो जुन चाहिँ लागु पदार्थको समस्या सारा सिक्किमेको लागि एउटा साझा समस्या हो र यो समस्यालाई सिक्किम पुलिसले कानुनी कारवाही मात्र गरेर पर्याप्त हुँदैन, यसलाई निर्मूल पार्न सक्दैन र यसमा निश्चय पनि नागरिक समाजको, प्रत्येक नागरिकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। र आज यस प्रेस कन्फरेन्सको मार्फत हामी सम्पूर्ण सिक्किमेली नागरिक, गाउँ गाउँका पञ्चायत, टोली टोलीका व्यक्तिहरूलाई हामी यही नम्र निवेदन गर्न चाहन्छौँ, यदि तपाईंहरूलाई कसैमाथि पनि ड्रग्सको सेवन गरेको र ड्रग्सको तस्करी गरेको शङ्का छ भने हामीलाई समाचार दिनुहोस्। तपाईंहरूको नाम नम्बर हामी एकदमै गोप्य राख्नेछौँ र यस्तो प्रकारले तपाईंहरूले हामीलाई सहायता पुर्याउनु भयो भने एक दिन हामीले अवश्य नै यो लागु पदार्थको समस्यालाई सिक्किमको भूमिबाट निर्मूल पारेर हामीले लानु सक्नेछौँ। र अहिले हाम्रो इन्भेस्टिगेसन सकिएको छैन, तर आज हामीले जस जसमाथि शङ्का गरेको छौँ, जस जसको नेटवर्किङ चलिरहेको हामीलाई थाहा भएको छ, त्यो व्यक्तिहरू पक्राउ भइसकेकोले गर्दा र साथै अघि बिहान मात्रै अनआधिकारिक रूपमा एउटा सोसियल मिडियाले जोरथाङमा यस्तो यस्तो घटना भएको रहेछ भनेर एउटा न्युज अपलोड गरेकोले गर्दाखेरि अनि त्यो न्युजमा सबै तथ्य नभएकोले गर्दा पनि आज हामीलाई तपाईंहरू मिडिया समक्ष आउन कर लागेको छ। निश्चय नै पर्छ। अहिलेसम्म हामीले प्रायः जस्तो यो स्पास्मोप्रोक्सिभेन, नाइट्रोजिपाम र यो कफ सिरपहरू जो छ, त्यो हामीले फेला पार्दाखेरि हामीले खालि साडामा मात्रै हामीले केस गर्दैथ्यौँ र साडामा चाहिँ जुन सजायहरू छ, त्यो सजायहरू अलिकति कम्ती छ। र अस्तिको प्रेस विज्ञप्तिमा पनि मैले तपाईँहरूलाई जनाएको थिएँ, प्रेस कन्फरेन्समा पनि, कि एनडिपिएस चाहिँ योभन्दा कडा छ कानुन है। र एनडिपिएसमा पनि जस्तो ब्राउन सुगर आयो भने त एनडिपिएसमा आइहाल्छ। त्यो ब्राउन सुगरमा जुन चाहिँ तपाईँको कन्टेन्ट्स हुन्छ, त्यो कन्टेन्ट्स चाहिँ तपाईँको उसमा आइहाल्छ। यो नार्कोटिक्स ड्रग्स एन्ड साइकोट्रोपिक सब्सटेन्सेसको जुन सेड्युल अफ ड्रग्स छ, त्यो सेड्युलमा आउँछ। तर अब हामीलाई थाहा भएको छ कि केन्द्र सरकारको वित्त मन्त्रालयले 2018मा एउटा राजपत्र जारी गरेर भनेको छ कि जुन यो प्रिस्क्राइब ड्रग्सहरू छ, यो प्रिस्क्राइब ड्रग्सहरूमा ट्रामाडोल भन्ने जुन कन्टेन्ट हुन्छ, त्यो ट्रामाडोल भन्ने कन्टेन्टलाई पनि अब साइकोट्रोपिक सब्सटेन्सेसको सेड्युलमा गाभिएको छ 2018देखि। र त्यसले गर्दाखेरि त्यसको चाहिँ अलिकति मात्रा छुट्याइदिएको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले जति पनि अलिकति बेसी मात्रामा नाइट्रोजिपाम, स्पास्मोप्रोक्सिजमहरू पाउँछौँ, हामीले जफ्त गर्छौँ, त्यो केसमा हामी एनडिपिएस लगाएर यसलाई अझ हामीले अझ स्ट्रिक्ट पनिसमेन्ट पाउने चाहिँ हामीले यो काम गर्नेछौँ। यो हामीले अलरेडी लगाइसकेका छौँ कतिवटा केसमा। अनि यो जुन चाहिँ 31 जनवरीको भाँडी खोलाको जुन चाहिँ केस छ, त्यो केसमा पनि हामीले एनडिपिएसको धाराहरू हामीले अब जोड्न लागिरहेका छौँ।
एरेस्ट हुन्छ जति पनि उनीहरूमा सबैभन्दा कम्तीमा मात्र कन्भिक्ट भइरहेको छ नि, अब उनीहरू म्याक्सिमम चाहिँ उयो भइरहेछ अब होइन, तर मिनिमम चाहिँ कन्भिक्ट भइरहेछ, यसको अलिकति कारण के हो सर?
साडा 2006मा सिक्किम सरकारले लागू गरेको, विधानसभामा पास गरेर लागू गरेको कानुन हो र त्यो कानुन अनुसार हामीले काम गर्दै गयौँ। ड्रग्स खानेहरूलाई पनि पक्ड्यौँ, ड्रग्स सप्लाई गर्नेहरूलाई पनि पक्ड्यौँ र त्यति असरदार भएन जस्तो हाम्रो नागरिक समाजलाई, सरकारलाई अनुभव भयो। र 2011मा यसको संशोधन भयो र 2011मा संशोधन भएर चाहिँ खानेहरूलाई 10,000 फाइनको बदली चाहिँ 50,000 फाइन बढाइयो र 50,000 फाइन बढाएर अब हामीले काम गर्दै गर्दै जाँदा पनि त्यसको असर भएन। ओसार पोसार गर्नेले ओसार पोसार गरि नै रहेको छ अनि खानेले खाइ नै रहेको छ। र यसो हुँदाखेरि फेरि 2017मा आएर सिक्किम सरकारले यसलाई फेरि दोस्रोचोटि संशोधन गर्यो र दोस्रोचोटि संशोधन गरेर चाहिँ अब के गर्यो भने खानेहरूलाई चाहिँ अब क्रिमिनल जस्तो यसलाई ट्रिट नगरेर, यसलाई क्रिमिनलाइजेसन नगरेर यसलाई चाहिँ एउटा ड्रग्स खानेहरू चाहिँ बिमारी हुन् भन्ने घोषणा गरेर बिमारीको रूपमा उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने अनि यो जुन चाहिँ रिहेबिलिटेसन सेन्टरमा पठाउने कोर्टको आदेश मुताबिक है, उनीहरूकोबाट अन्डरटेकिङ लिने र त्यो प्रकारको प्रावधानहरू राखिएको थियो। र त्यो प्रावधान अनुसार यता खानेहरूलाई अलग्गै, ओसार पोसार गरेर बेच्नेहरूलाई अलग्गै खालको पनिसमेन्ट गरेर ल्यायो। र त्यो गर्दाखेरि पनि हाम्रोमा यत्रो प्रकार अझै पनि असरदार भएको छैन। रिहेबिलिटेसन सेन्टरहरू बढेर गएको गएकै छ। यसको मतलब यसलाई दुरुपयोग गर्ने हाम्रा विशेष गरेर नयाँ जेनेरेसनको भाइ बहिनीहरूले यसलाई दुरुपयोग गरेको गरेकै छ है। र त्यसले गर्दाखेरि चाहिँ अब हामी सिक्किम पुलिसले सरकारको आदेशअनुसार के सोच्यौँ भने यसलाई चाहिँ एकदमै कडाकडी गरेर त्यही कानुनलाई पनि कडाकडी गरेर चाहिँ हामीले लागू गर्नुपर्छ। कानुन त छ तर त्यो कडाइको साथमा लागू भएन भने चाहिँ त्यसको असर हुँदैन र यसलाई असरदार बनाउनुको लागि चाहिँ अब सिक्किम पुलिस अब मैदानमा उत्रिसकेको छ है। र तपाईँहरूलाई अहिले मैले जानकारी दिएँ, ट्रामाडोल भएको कन्टेन्ट भएकोले गर्दा अब हामीले प्रायः जस्तो सबै केसमा तपाईँहरूले देख्नुहुनेछ एनडिपिएसको धाराहरू पनि हामीले लगाएर यसलाई एकदमै कडा बनाउनेछौँ।